हेलो एभ्रिवान, यहाँहरू कतिजनालाई सागर डिस्टिलरी लिमिटेडको आइपिओ परेको थियो। यहाँहरूलाई चाहिँ साँच्चै नै अपर्च्युनिटी हो जस्तो लाग्छ है मलाई चाहिँ। अहिले चाहिँ यहाँहरूले 1000 रुपियाँमा किन्नुभएको आइपिओ चाहिँ लगभग 17-18 हजार 20,000को हाराहारीमा चाहिँ पुगिसकेको छ है। यो चाहिँ 20,000 पनि कटेर जाने जस्तो देखिन्छ। 10वटा आइपिओले चाहिँ 1000 रुपियाँमा भरेको 10वटा आइपिओ चाहिँ 20,000 भन्दा माथि जानु भनेको चाहिँ यो चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ है मलाई चाहिँ। आजको रेट झन्डै 17-18 दिनपछिको रेट हेर्दा पनि यहाँ चाहिँ 1774 पुगिसकेको छ र यहाँ पनि 10%ले सर्किट हानेर माथि बढेको छ है। अनि आजको चाहिँ 1645मा ओपन भएको थियो भने अहिले लेटेस्ट प्राइस चाहिँ तपाईँको है 1774मा पुगिसकेको छ। अनि यसको चाहिँ सबै कुरा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ सर्किट सुरुको दिनदेखि नै सर्किट हान्दै आइरहेको देखिन्छ। ओपन चाहिँ 319 रुपियाँमा भएको थियो भने त्यही दिन नै सर्किट हानेर पनि 351 रुपियाँमा क्लोज भएको थियो। यसरी सर्किट हान्दै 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 माथि आइपुग्दाखेरि पनि आजको दिनसम्म पनि लगभग आज डिसेम्बरको 2 मा आइपुग्दा पनि 10%ले सर्किट हानेर 1774 रुपियाँमा पुगेको छ। यो सागर डिस्टिलरी कम्पनी चाहिँ यो वाइनहरूको, रक्सीहरूको है, हार्डिङ्सहरूको कम्पनी हो। यस्तो यस्तो उत्पादन गर्ने कम्पनी हो। र म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ तपाईँहरूले पहिले पनि हिमालयन डिस्टिलरीको पनि हेर्नुभयो होला, त्यो पनि एकदमै राम्रो छ। अनि त्यसपछि यो पनि एकदमै राम्रो भइरहेको छ अहिलेसम्म चाहिँ। र यसको चार्टमा हेर्दा पनि चार्ट पनि बढेको बढै माथि छ, पुरै चार्ट त बनिसकेको छैन है, तर यहाँ हेर्दा पनि यहाँ झन्डै 319-20बाट बढ्दै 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 लगभग 1774तिर पुगिसकेको छ प्राइस। यसरी हेर्दाखेरि चाहिँ यो चाहिँ भोल्युमहरू पनि आइरहेको छ है। यसरी हेर्दाखेरि चाहिँ सागर डिस्टिलरी अझै पनि बढ्ने देखिन्छ र तपाईँहरूले 1000 रुपियाँमा किन्नुभएको सेयर 10वटा आइपिओ चाहिँ 20,000 भन्दा माथि पुग्ने देखिन्छ। त्यसैले सेयर खोल्दाखेरि आइपिओ आउँदाखेरि चाहिँ सबैजना चाहिँ भर्नु चाहिँ नछुटाउनु होला, जसरी पनि भर्नु होला। राम्रो कम्पनी पऱ्यो भने चाहिँ एकै हजारले पनि 20,000 भन्दा माथि चाहिँ कमाउन सकिन्छ है।